दिब्य रोशनि फेरि पनि एक नयाँ मोडमा अगाडि बढिरहेको अवस्था छ र आजको दिनबाट दिब्य रोशनि साप्ताहिक पत्रिका 22औं स्थापना दिवसको अवसरमा आयोजित सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रम यतिखेर हामी यो सभा हलमा छौँ। यो धरान उपमहानगरपालिकाको सभा हल र त्यसमा पनि धरानभित्रकै दिब्य रोशनि आफैमा पनि दिव्य छ र यो कार्यक्रमलाई औपचारिक रूपमा म अगाडि बढाउन चाहन्छु र यो कार्यक्रमको प्रस्तोता म गोपाल कामत तपाईँहरूलाई सबैलाई एकमुष्ट रूपमा स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अबको क्रममा यो कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुनका लागि यसै दिब्य रोशनि साप्ताहिकका प्रकाशक सम्पादक तथा यसै दिव्य रोशनीका प्रबन्ध निर्देशक सागर सिन्जाली र मनिता चामलिङज्यूलाई एकमुष्ट रूपमा सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया र हाम्रो साथीहरूले चाहिँ खदा लगाइदिनु होला। र त्यसै गरी आज यसै कार्यक्रममा सभ्य भव्य बनाउनका निम्ति हामी माझ धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यूको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य हाम्रा विभिन्न अतिथिहरू हुनुहुन्छ हामीमा र हामी क्रमश रूपमा उहाँहरूलाई अतिथि आसन ग्रहण गराउने नै छौँ। र यसै क्रममा हामीमा विशेष अतिथिको रूपमा नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूको उपस्थिति छ भने उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मलाई यो प्राप्त जानकारी र प्राप्त यो लिस्टको आधारमा चाहिँ कहीँ तल माथि भयो भने त्यसको लागि म क्षमा माग्दै म अगाडि बढाउन चाहन्छु यो कार्यक्रमलाई। र अबको क्रममा विशेष अतिथिको रूपमा यसै महिला सञ्जाल धरानका अध्यक्ष सावित्री इबारामको उपस्थिति रहेको छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा अग्रज तथा हामीमा सदैव हाम्रा अगाडि रहनुहुने अग्रज पत्रकार दाइ हर्ष सुब्बालाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझ हाम्रा अभिभावक र ज्ञानका ज्योति छर्नुहुने पब्लिक हाई स्कुल धरानका प्रधानाध्यापक डाक्टर इन्द्रमोहन झा सरको उपस्थिति रहेको छ, उहाँलाई आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझ विशेष अतिथिकै रूपमा आसरा सुधार केन्द्र धरानका उपाध्यक्ष शिला बज्राचार्यको उपस्थिति रहेको छ भने उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आउने अतिथि महानुभावहरूलाई म फेरि पनि अतिथि आसन ग्रहण गराउने नै छु। र अबको क्रममा फेरि पनि म अतिथिकै आसन ग्रहण गर्नका लागि अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिहाङ खम्बोज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँका सम्पूर्ण अनलाइन मिडिया एसोसिएसनका टिमलाई पनि एकमुष्ट रूपमा यथास्थानमै आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझ गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपालका अध्यक्ष प्रेम कुमारी राई दिदीको उपस्थिति रहेको छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझ अन्य विभिन्न अतिथिहरू हुनुहुन्छ र त्यसै गरी हामी माझ गृह श्रमिक महिला ढाका लघु उद्यम समाजका सम्पूर्ण टिमलाई पनि यथास्थानमा एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझ हाम्रा अतिथिहरूमा नेपाल पत्रकार महासङ्घ कोशी प्रदेश महासचिव हिमा चेम्जोङको उपस्थिति छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीमा समाजसेवी तथा अग्रज पत्रकार, पुराना पत्रकार डम्बर बुढाथोकीज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीमा सेवक अभियानका उपाध्यक्ष ममता पौडेलज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीमा यो दिब्य रोशनि साप्ताहिक पत्रिकामा लेख रचना लेखेर सहयोग गर्नुहुने हाम्रा प्रिय भाइ नै भन्नुपर्छ हाम्रो उमेरले, र हामी माझ निकै नै धरान उपमहानगरपालिकाको कर्मचारीको रूपमा पनि रहनुभएको छ निकेश श्रेष्ठ भाइलाई पनि आसन ग्रहण गरिदिन हुनका लागि म यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ हाम्रा अगाडि सिनियर पत्रकार उपेन्द्र चामलिङ दाईको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी बिना देवी तामाङ दिदीलाई पनि म यथास्थानमै आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका कार्य समिति सदस्य रोहित कुरुङज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अग्रज र हामीभन्दा सिनियर पत्रकार सविता चामलिङ राई दिदीको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीमाझ महिला सञ्जालकी सीता विश्वकर्मा दिदीको उपस्थिति रहेको छ, उहाँलाई पनि यथायथामा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीमाझ पत्रकार विज्ञान राईको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार खिलाराज विश्वकर्माको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार सन्जु राईको उपस्थिति रहेको छ, उहाँलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अलिकति यसलाई फास्ट रेटमा लाँदैछु, त्यसको लागि हतार नलिनु होला। त्यसै गरी हामी समक्ष प्रज्वल राईको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी समक्ष तारा लिम्बूजीको उपस्थिति रहेको छ पत्रकार, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिना चोम्बाङ पत्रकारजीको उपस्थिति रहेको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी समक्ष गोपाल पौडेल पत्रकारज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामी समक्ष फणिन्द्र तिमिल्सिनाको पनि उपस्थिति रहेको छ पत्रकार, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो खास गरी दिव्य रोशनी त्यसै गरी हामी समक्ष पत्रकार बहिनी निशा राईको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार बहिनी स्नेहा श्रेष्ठको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उमा चामलिङज्यूको पनि उपस्थिति रहेको छ, उमा चामलिङज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, यो दिव्य रोशनी साप्ताहिक आफैमा पनि दिव्य छ। खास गरी अहिलेसम्म आइसक्दाखेरि, यो 22औं वर्षसम्म आइसक्दाखेरि दिव्य रोशनीले निकै नै फड्को मारेको छ यो पत्रकारिताको क्षेत्रमा। उहाँको अहिले खास गरी हेर्ने हो भने अनलाइनदेखि लिएर वेबसाइटदेखि लिएर पत्रिकादेखि लिएर युट्युब च्यानलदेखि लिएर फेसबुक सामाजिक सञ्जाल पेज समेतको सञ्चालनमा रहेको छ। र यो 22औं स्थापना दिवस यतिखेर उहाँको चलिराखेको अवस्थामा म सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म एकमुष्ट रूपमा छुटिएको कोही छ भने सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको क्रममा हामी हाम्रा अतिथिहरू आउने क्रम जारी रहेको खण्डमा हामी आसन गराउने नै छौँ। योभन्दा अगाडि अब हामी राष्ट्रिय गानतर्फ लाग्छौँ र सबैजना एकचोटि उठेर यो राष्ट्रिय गानमा सामेल भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ल, हामी काउन्ट गर्छौँ, सबैजना आफै आफै अर्ग्यानिक रूपमा चाहिँ हामी राष्ट्रगान गाउँछौँ। सबैजना रेडी भइदिनु होला। राष्ट्रगानको लागि हामी तयार हुँदैछौँ र राष्ट्रगान अब सुरु हुन्छ। सबैजना सुरु, 1 2 3।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद सम्पूर्ण महानुभावहरूमा। र यो कार्यक्रमलाई फेरि पनि हामी अगाडि बढाउँदैछौँ। अबको क्रममा हाम्रो राष्ट्रगान सकिएको छ र राष्ट्रगान सँगसँगै अबको क्रममा हाम्रो कार्यक्रम रहेको छ। यो 22औं स्थापना दिवसलाई शुभारम्भ गर्नका लागि प्रमुख अतिथिको बाहुलीबाट केक काटेर कार्यक्रम उद्घाटन।
ब्यानर।
यसभन्दा अगाडि अलिकति छुटेको छ यहाँ। र यो कार्यक्रममा केक काट्नुभन्दा अगाडि हामी चाहिँ यो कार्यक्रमको र दिव्य रोशनी साप्ताहिकको माथि के हो, 22 वर्षमा पुग्दासम्म के अवस्था आयो, कसरी यहाँसम्म आइपुग्यो, त्यो विषयमा प्रकाश पारिदिनका लागि यस कार्यक्रमका सभाध्यक्ष मनिता चामलिङज्यूलाई म हार्दिक अनुरोध गर्छु।
उद्घाटन हुँदैन।
त्योभन्दा अगाडि त्यसपछि हामी उद्घाटन गर्नेछौँ।
बोलेर चाहिँ उद्घाटन ब्यानर पहिला पढेर।
ब्यानर पढेर उद्घाटन गरेर सुरु गरौँ न साथी।
सुरु भयो।
हुन्छ, हाम्रो
उद्घाटन गरियो है अब। ल, मैले पढेँ ल। श्रमजीवी पत्रकार महिलाद्वारा सम्पादित प्रकाशित दिव्य रोशनी साप्ताहिक 22औं स्थापना दिवसको अवसरमा आयोजित सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रम मिति 2083 जेठ 8 गते शुक्रबार, स्थान धरान उपमहानगरपालिका, समय बिहानको 1 बजेदेखि, दिनको दिनको 1 बजेदेखि।
दिनको 1 बजे।
आयोजक दिव्य रोशनी साप्ताहिक धरान 1 सुनसरी। उहाँको युट्युब च्यानल पनि छ, अब छापा मिडिया पनि छ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यू। र अबको क्रममा यो दिव्य रोशनी पत्रिका साप्ताहिकको बारेमा प्रकाश पारिदिनका लागि कार्यक्रमका सभा अध्यक्ष मनिता चामलिङ राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मेरो प्यारो भाइ पत्रकार हाम्रा गोपाल भरतराज शर्मा गोपालज्यू। आज हाम्रो यो 22औं वार्षिक उत्सव समारोह दिव्य रोशनीको यो कार्यक्रम हुन गइरहेको छ, स्थापना दिवस। यस स्थापना दिवसका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर आइन्द विक्रम वेगाज्यू, त्यसै गरी विशिष्ट अतिथि अग्रज पत्रकार हर्ष सुब्बाज्यू, त्यसै गरी विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घ प्रदेशका महासचिव हिमा चेम्जोङज्यू, त्यसै गरी विशिष्ट अतिथि पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू, उहाँहरू आउँदै हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथि महिला सञ्जाल धरानकी अध्यक्ष आदरणीय दिजु सावित्री इवारमज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू हुनुहुन्छ हाम्रा पब्लिक हाई स्कुल एकदमै डाइनामिक लिडर हुनुहुन्छ हाम्रा सर शिक्षासेवी डाक्टर इन्द्रमोहन झाज्यू, त्यसै गरी गृह श्रमिक ढाका लघु उद्यमी समाजकी अध्यक्ष आदरणीय दिदी प्रेमकुमारी राईज्यू, त्यसै गरी हाम्रा आदरणीय दिदी हुनुहुन्छ हाम्रा ममता दिदी सेवक अभियानबाट हुनुहुन्छ। त्यसै गरी महिला सञ्जालबाट उपस्थित हुनुभएका सीता दिदी यता गृह श्रमिकबाटै उपस्थित हुनुभएको छ, हाम्रा बिमला दिदी, यता अम्बिका दिदी लगायत सम्पूर्ण गृह श्रमिकका पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रा पत्रकार महिलाका ढुकढुकी पनि भन्छु म, हाम्रा आदरणीय हाम्रा मेरो नाना बिना तामाङ मोक्तानज्यू, त्यसै गरी अनलाइन मिडिया एसोसिएसनका सम्पूर्ण पदाधिकारी एकमुष्ट रूपमा म सम्बोधन गरेँ। त्यसरी पत्रकार महासङ्घ सुनसरीमा आबद्ध हुनुभएका, सरी मैले अलिकति यो माफी चाहेँ, पत्रकार महासङ्घ सुनसरीका सदस्य रोहित कुलुङज्यू, त्यसै गरी यहाँ सम्पूर्ण उपस्थित हुनुहुन्छ सबैलाई एकमुष्ट मैले सम्बोधन गरेँ। हाम्रा यता अग्रज पत्रकार फोटो पत्रकार दाजु हुनुहुन्छ उपेन्द्र चामलिङज्यू, हतार हतारमा भयो किनभने यहाँ अर्को कार्यक्रम पनि छ हाम्रो मेयर साहबको, त्यही भएर मैले हतार हतारमा लगिरहेको छु, अन्यथा नमान्नुहोला। र हाम्रो यो 22औं दिव्य रोशनी साप्ताहिकमा चाहिँ यहाँसम्म ल्याउनको लागि मलाई सँगसँगै साथ दिनुहुने मेरो श्रीमान सागर सिजालीज्यू, त्यसै गरी मेरो छोरी श्वेता सिजालीलाई पनि सम्झन चाहन्छु। र आज यो हाम्रो 22औं स्थापना दिवस मनाउनका लागि चाहिँ हजुरहरू सबैले आज साथ दिनुभएको छ। प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू सबैजनालाई म न्यानो अभिवादन गर्न चाहन्छु हजुरलाई हृदयबाट नै। र हाम्रो 22औं वार्षिकोत्सव यहाँ मनाइरहँदाखेरि चाहिँ एकदमै आफूलाई गौरव महसुस भएको छ। कुराहरू त धेरै नै छ, तर आज म धेरै कुरा गर्न चाहन्न किनभने आफ्नै कार्यक्रम पनि हो र यहाँ हाम्रो मेयर साहबको पनि अरू कार्यक्रम छ र अरू कार्यक्रमहरू पनि संस्थाहरूको पनि भएको हुनाले मैले छुटाउनु पर्ने हुन्छ। र हामीले यो दिव्य रोशनीको 22औं स्थापना दिवस मनाइरहँदाखेरि विभिन्न आरोह अवरोहहरू हामीले खेप्दै आएका छौँ र पनि हामी अगाडि बढिरह्यौँ। साँच्चै भन्नुपर्दाखेरि हामी कराएको तालमा होइन, कछुवाको तालमा लागि परिराख्नुपर्ने रहेछ। त्यही भएर हामी कछुवाको तालमा हिँडिराख्यौँ भने हामी पक्कै पनि आफूले ताकेको अर्थात् चाहेको ठाउँमा पुग्न सकिने रहेछ, आफ्नो उद्देश्य नजिक पुग्न सकिने रहेछ भन्ने महसुस भएको छ अहिले मलाई। किनभने त्यस बेला जुन देश विषम परिस्थितिमा आइपरेको बेलामा पनि हामीले दिव्य रोशनीलाई त्यो बेलामा स्थापना गर्यो। दिव्य रोशनीको जन्म भएको थियो जबकि 62-63को जनआन्दोलन थियो त्यो बेलामा, र पनि हामी अडिग भएर अघि बढिराख्यौँ। अहिले आएर लोकतन्त्र स्थापना भएको छ र पनि हामी लागि परेका छौँ। अहिले जेनजी आन्दोलन पश्चात मुलुक एकदमै चरम उत्कर्ष अर्थात् द्वन्द्वात्मक स्थितिमा आइपुगेको छ। अहिले भन्नुपर्दाखेरि हामीले देखिरहेका छौँ। अहिले यो सामाजिक सञ्जालको युग पनि भन्न चाहन्छु म। र आमाहरूले पनि घरमा बसी बसी देश विदेशका खबरहरू आफ्नै हातमा मोबाइलमा तेर्साएर हेर्न सक्नुहुन्छ। र अहिले देशमा जुन राज्य सञ्चालनमा बस्नुहुने नेतृत्ववर्गहरूले नै सदनहरू अवरुद्ध गर्नुभएको छ। उहाँहरूले देश बोल्ने बेलामा, देशलाई हाँक्ने बेलामा, देशको जनताको लागि र देशको विकासको लागि उहाँहरूले एकदमै बुद्धिजीवी तरिकाले सोच्नुपर्ने हो। तर अहिले जुन सङ्गीन मोडमा पनि उहाँहरू लुकेर बस्नुहुन्छ, त्यसतर्फ पनि हाम्रो पत्रकारहरूले त्यसतर्फ पनि आफ्नो पत्रकारितालाई चाहिँ अगाडि बढाउनुपर्छ। किनभने सही ट्र्याकमा ल्याउनुको लागि हामी सबैले खबरदारी गर्नुपर्छ भन्न पनि म सबैजना युवा होइन हुनुहुन्छ, यहाँ भाइ बहिनीहरू पनि हुनुहुन्छ, त्यसै गरी समकालीन हुनुहुन्छ, अग्रजज्यूहरू हुनुहुन्छ, त्यो आग्रह गर्न चाहन्छु। हाम्रो दिव्य रोशनी मार्फत पनि त्यो हजुरहरूलाई पनि अवगत गराउन चाहन्छु। किनभनेदेखि हामीले जुन 10 वर्ष जनयुद्ध ताकामा हुनुभएका होइन, देश र जनताको लागि अहोरात्र खट्नुभएको, भूमिगत अवस्थामा हुनुभएका एउटा निष्कर्ष लिएर जनताको लागि र देशको लागि निरङ्कुश राजतन्त्रको अन्त्यको लागि उहाँहरूले जुन नेकपा माओवादीहरूले सङ्घर्ष गरेर एउटा अठोट लिएर अघि बढ्नुभएको थियो त्यो बेलामा, र पत्रकारहरूले शान्ति प्रक्रियामा आउनुपर्छ भनेर एउटा हामीले पत्रकारहरू सबैजनाले सङ्गीन मोडमा पनि जुन बन्दुकको नाल अगाडि तेर्सिँदा धरी हामी कटिबद्ध रहेर अघि बढेका थियौँ। त्यसै गरी अहिले पनि यो सङ्गीन मोड आएको छ र देशको जनताहरूलाई र देशलाई नै एकदमै अगाडि बढाउनको लागि र देशमा शान्ति स्थायित्व गर्नको लागि, जनतालाई कानुनी राज्य स्थायित्व गर्नुको लागि, लोकतन्त्र स्थायित्व गर्नुको लागि, किनभने अहिले लोकतन्त्र धराशायी होला कि भन्ने पनि छ, त्यतातिर पनि खबरदारी गर्नुपर्छ भन्न पनि अवगत गराउन चाहन्छु। कुराहरू त धेरै नै छ। हामीहरू यात्राको क्रममा अर्थात् कलमजीवीहरू र यता अहिले त सामाजिक सञ्जाल भयो होइन, युट्युब पत्रकारिताहरू, प्रविधिको युग छ। हामी सबैजना अहिले छापा माध्यमकोहरू पनि प्रविधिको युगमा पनि प्रवेश गरिसकेका छौँ। त्यतातिर पनि हामीले ध्यान केन्द्रित पार्नुपर्छ भन्न चाहन्छौँ। किनभने अहिले होइन देशको स्वास्थ्य स्थिति, शिक्षा क्षेत्रमा पनि निकै नै एकदमै राजनैतिक दबाबका कारण धराशायी हुने हो कि भन्ने लागेको छ र पत्रकारिता क्षेत्रमा पनि त्यस्तै छ। लोकतान्त्रिक जुन हुन्छ मिडिया काउन्सिलहरू, त्यो नीतिहरूलाई चाहिँ राज्यले अलिक सम्बोधन नगरेको जस्तो छ। त्यही भएर सबैजना त्यसतर्फ लाग्नुपर्छ जस्तो लाग्छ। अहिले सुकुम्बासी आयोगहरूको पनि कुराहरू छ। सुकुम्बासी जनताहरूले पनि एकदमै, भूमिहीन सुकुम्बासीहरूले पनि एकदमै दुःख पाउनुभएको छ। उहाँहरूले राज्यको नेतृत्व तहले चाहिँ अलिकति विवेक नपुर्याउँदाखेरि विशेष गरी बिरामीहरू, सुत्केरी महिलाहरू होइन, उहाँहरूले चाहिँ अगाडि नै पाउनुपर्ने सुविधाहरूलाई चाहिँ उहाँहरूले एकदमै आँखा बन्द गरेर डोजर चलाउनु भएको छ र उहाँहरू एकदम बिचल्लीमा हुनुहुन्छ। त्यतातर्फ पनि हामीले कलम चलाउनु पर्ने हुन्छ, राज्यलाई आँखा देखाउनु पर्ने हुन्छ, त्यही भन्न चाहन्छु। र यो कुरा चाहिँ अब होइन, कुरा गर्दै जाने क्रममा त धेरै नै हुन्छ। र आज सबैजना हाम्रो यो दिव्य रोशनीको 22औं वार्षिक उत्सवको स्थापना मनाउनको लागि भेला हुनुभएको छ। सबैजनालाई स्वागत गर्न चाहन्छु र आगामी दिनहरूमा पनि अन्य वार्षिक उत्सवहरूमा पनि फेरि फेरि भेट्ने बाचाका साथ मेरो मन्तव्य यहीँ नै टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद महेशा दिदी। र हामी समक्ष हाम्रा पाहुनाहरू आउने क्रम जारी रहेको छ र यसै क्रममा फेरि हामी समक्ष अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिहाङ खम्बुको उपस्थिति रहेको छ।
उहाँलाई यथास्थानमै आचरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनलाइन मिडिया एसोसिएसनकै सदस्य जीवन राईको उपस्थिति रहेको छ, उहाँलाई पनि यथास्थानमै जीवन लिम्बूको उपस्थिति रहेको छ, उहाँलाई आचरण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जीवन लिम्बू।
जे भन्नु
लाइभ लिम्बू, लाइभ।
अब हामी अर्को कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छौँ र अबको क्रममा हामीले कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गर्नका लागि यो केक अगाडि छ हाम्रो, यो 22औं वर्षको केक र यो केक काटेर समुद्घाटन गरिदिनका लागि म आजको कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम वेगाज्यूलाई अगाडि बढिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहयोग गरिदिनका लागि सभाध्यक्ष मनिता चामिङज्यूलाई अनुरोध
यो चाहिँ पहिले
हुँदैछ।
गर्न चाहन्छु।
नकाट्नु, काट्नु तपाईँले चाहिँ तपाईँले
टिना टिना यो यस्तो गरिदिनु मलाई आएन।
सरले
एकछिन म तपाईँलाई भन्छु, अनि तपाईँले गरेर होला नि त।
यो
चाहिँ आज 22औं वार्षिक उत्सवको अवसरमा
ताली पनि बजाइदिउँ।
एकछिनमा बेला भएको छैन, एकछिन गोपाल एकछिन त्यहाँ भएपछि पो त, एकछिन त्यहाँ राखेपछि पो त।
अलिकति घोप्टो बनाउनु पर्छ, घोप्टो, हजुर घोप्टो बनाउनु।
ताली ताली छिटपोट 22औं वर्षको छिटपोट ल।
ल यस्तो
ल।
होइन, सकोस् न हौ, यो सकेको छैन होइन, यो अन्तिम छ
यो त बच्चा रुमाल क्यामेरामा।
र अब केक
ल मैले पुतलीको बिचमा काटेँ ल। दिब्य रोशनी साप्ताहिक 22औं स्थापना दिवसको ल।
फेरि ताली, फेरि ताली।
ल बर्थडे दिब्य रोशनी। ल एकछिन ल, म होइन अब संस्थापक तपाईँहरू मुख्य मान्छेलाई म पहिले खुवाउँछु है त तपाईँहरू। ल यसो गर्छौँ, हात ल ल एकदम यो एकदम सागर सरलाई फेरि, सागर सर यहाँ आउनु आउनु, पर्छ पर्छ
परेन परेन सर,
सागर दाइ उता जानु न।
सागर सर मास्क खोल्नु पहिला, फेरि
मा
मास्क खोल्नु पहिला।
हो जान्छ ल
कहाँ कहाँ
ल ल धन्यवाद।
हामीले पनि खुवाइदिउँ त होला रानी न।
होइन हो
केक काटेर
ए हरिजी, म एउटा कार्यक्रममा छु है ल।
सागर दाइ खुवाइदिनु।
ल उहाँले खाएँ ल
क्यामेरा बाहिर क्यामेरा साथीहरूले ताली बजाइदिउँ।
केक पनि सक्यो।
ल।
एकछिन यो खोलिदिनु न। कस्तो यो
धेरै धेरै धन्यवाद र सम्पूर्ण अतिथिहरूलाई फेरि यथास्थानमा बसिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी समक्ष हाम्रा अतिथिहरू आउने क्रम जारी रहेको छ। यसै क्रममा अबको क्रममा हाम्रा पत्रकार साथीहरूको उपस्थिति रहेको छ र त्यसै गरी घुम्ती अनलाइनका नवीनजीलाई म यथास्थानमै आसन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निमा पोङसोबा
निमा
जिसिए फाइभका डाइरेक्टर निमा पोङसोबाज्यूलाई पनि यथास्थानमै आसन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनलाइन मिडिया एसोसिएसनकै सचिव अशोक तिरुवाज्यूलाई म यथास्थानमै आसन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी यो कार्यक्रमलाई 22औं दिब्य रोशनी त्यसै गरी धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरका स्वकीय सम्पर तामाङजीको उपस्थिति रहेको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कृपया उताबाट पाहुनाहरू आइसकेपछि मलाई जानकारी गराइदिनु होला। मैले यहाँबाट नदेखेको हुनाले त्यसको लागि म क्षमा माग्न चाहन्छु। र अबको क्रममा यो गुलियो सँगसँगै मेरो मनमा पनि एउटा गुलियो भाव आएको छ र यो भाव म थोरै गुनगुनाउन चाहन्छु। एउटा सानो कविता छ। दिव्य रोशनी, दिव्य रोशनी झैँ उज्यालो मुस्कान छ, मनिताको मनमा सबैप्रतिको माया सम्मान छ। सागर सिन्जाली जस्तो गहिरो विश्वास, सागर सिन्जाली जस्तो गहिरो विश्वास, तिनकै मित्रता बनोस् जीवनको सुवास। दिव्यको ज्योति मनिताको भावना, सागरको साहस अमूल्य छ कामना।
खाली कोही त छैन त, ओ छैन।
दिव्यको ज्योति मनिताको भावना, सागरको साहस अमूल्य छ कामना। हावामा घुलोस् सपनाको गीत, हावामा घुलोस् सपनाको गीत, मनमा रहोस् सदैव प्रेमको प्रीत।
वाह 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 वाह, त्यो हो नि त।
दुःखको बादल आए पनि कहिले नहारुन्, दुःखको बादल आए पनि कहिले नहारुन्, आफ्ना उज्याला बाटाहरू सधैँ पहिलाउन्, आफ्ना उज्याला बाटाहरू सधैँ पहिलाउन्। यही छ। धेरै धेरै धन्यवाद भन्दै अबको क्रममा यो कार्यक्रमलाई अगाडि बढाउनका निम्ति अब हामी सम्मान विशेष कार्यक्रम, अब यो सरप्राइज सम्मान हो, कसैलाई थाहा हुँदैन कसले सम्मान पाउँदै हुनुहुन्छ। र अबको क्रममा पहिलो सरप्राइज सम्मानका लागि म सरप्राइज चिज यहाँ ल्याउन चाहन्छु। र यो सरप्राइज सम्मानका लागि यो खास गरी के को निम्ति हो, म यो पढेर सुनाउन चाहन्छु। दिव्य रोशनी साप्ताहिकको 22औं स्थापना दिवसको अवसरमा एकजना सामाजिक क्षेत्रका व्यक्तित्वलाई अभिनन्दन कार्यक्रम रहेको छ। र यो अभिनन्दन गर्ने क्रममा अबको क्रममा को हुनुहुन्छ, उहाँ पनि सरप्राइज रूपमै आउनुहुन्छ, त्यो मलाई पनि थाहा हुँदैन। र अबको क्रममा उहाँ को हुनुहुन्छ भनेर यो दिव्य रोशनी साप्ताहिकका प्रबन्ध निर्देशक सागर सिन्जाली सरलाई म पढेर सुनाउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण नमस्ते, म सागर सिन्जाली, दिव्य रोशनी साप्ताहिकको प्रबन्ध निर्देशक। विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि हामीले विभिन्न व्यक्तित्वहरूलाई, विभिन्न सामाजिक क्षेत्रका व्यक्तित्वहरूले चाहिँ हामीले उहाँहरूलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। सोही अनुरूप यसपटक हामीले एकजना शिक्षा क्षेत्रबाट धरानलाई नै एकदम नमुनाको एउटा विद्यालय बनाउन सफल हाम्रा पब्लिक हाई स्कुलका प्रधानाध्यापक डाक्टर इन्द्रमोहन झाज्यूलाई यसपटक हामीले अभिनन्दन गर्ने हाम्रो योजना रहेको छ।
ल बधाई छ।
सोही मुताबिक म यहाँ सरसर्ती पढ्न चाहन्छु एकपटक।
त्यो कता के हो र?
श्री डाक्टर इन्द्रमोहन झाज्यू, प्रधानाध्यापक, श्री पब्लिक हाई स्कुल धरानबाट। विगत लामो समयदेखि शिक्षाको क्षेत्रमा अनवरत रूपमा लागि पर्नुभएको धरानको सामुदायिक विद्यालयहरूमध्ये यस पब्लिक हाई स्कुललाई नमुना विद्यालय बनाउन सफल तपाईँ श्री डाक्टर इन्द्रमोहन झाज्यूलाई यस दिव्य रोशनी साप्ताहिक पत्रिकाको 22औं स्थापना दिवसको अवसरमा अभिनन्दन गर्न पाउँदा गौरवको अनुभूति गर्दछौँ। साथै आगामी दिनहरूमा पनि विद्यार्थीहरूको भविष्य उज्जवल बनाउन यहाँको अमूल्य योगदान रहनेछ भन्ने अपेक्षासहित यो अभिनन्दन पत्र प्रदान गरिएको छ।
आउनुभयो। ल
प्रमुख अतिथि अहिन्द्र विक्रम बेगा, नगर प्रमुख, धरान उपमहानगरपालिका सुनसरी। कार्यक्रम अध्यक्ष मनिता चामलिङ, सम्पादक प्रकाशक, दिव्य रोशनी साप्ताहिक धरान।
ल यो प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै इन्द्रमोहन सरलाई अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ उठाइदिनु, म त्यो दिन्छु, हुन्छ? हो हो, ल इन्द्रमोहन सर,
इन्द्र सरलाई पनि बधाई शुभकामना छ।
पब्लिक स्कुललाई
सबैजनाले ताली पड्काइदिनु होला।
दिव्य रोशनीले एकदम सम्मान गर्ने
भयो।
टिचर।
यो त साँच्चै
के भएर कुरो नलाउनु भयो त किन लामो बनाइदिनु न?
धेरै धेरै धन्यवाद। इन्द्र सरलाई पनि सरप्राइज बधाई उहाँलाई पनि। र सँगसँगै अब तीनजना पत्रकार, चारजना पत्रकारहरू पनि हुनुहुन्छ, उहाँलाई त झनै सरप्राइज बधाई, उहाँहरूलाई नगद सहित पनि सम्मान छ। र अबको क्रममा हामी सरप्राइज सम्मानतर्फ जान चाहन्छौँ। र यस दिव्य रोशनी साप्ताहिकको 22औं स्थापना दिवसको अवसरमा पत्रिकाका सम्पादक मनिता चामलिङका बुबा श्री क्विन गोर्खा इन्जिनियर सार्जन स्वर्गीय प्रभुराम राईको स्मृतिमा स्थापना गरिएको उत्कृष्ट सामाजिक पत्रकारिता सम्मानद्वारा सम्मान पत्रसहित नगद 5005 रुपियाँ सहित सम्मानित हुने सरप्राइज व्यक्तित्व को हुनुहुन्छ, त्यो फेरि पनि म यो पत्रिकाका प्रबन्ध निर्देशक सागर सिन्जालीज्यूलाई पढेर सुनाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। नाम मलाई नदिएकोले अब उहाँसँगै छ।
नमस्ते। हाम्रो यो दिव्य रोशनी साप्ताहिकको चाहिँ विशेष गरी सरप्राइज सम्मान हुने गर्दछ। हामीले चाहिँ सरप्राइज सम्मान गर्ने क्रममा चाहिँ कतिपय हामी सम्पूर्ण पत्रकारहरूलाई आमन्त्रण गरेका हुन्छौँ, तर उहाँहरू विशेष कामले आउनु भएन भने त्यो सम्मान पत्र वाचन गरिँदैन र त्यो सम्मान पत्र त्यत्तिकै थापिरहन्छ। त्यो कुरा पनि यहाँहरूलाई जानकारी गराएँ मैले। यसबाट चाहिँ हामीले चाहिँ यो पत्रिकाका सम्पादकज्यू मनिता चामलिङज्यूका दिवंगत बुवा क्विन गोर्खा सार्जन प्रभुराम राईको नाममा स्थापना गरेको उत्कृष्ट सामाजिक पत्रकारिता सम्मानद्वारा चाहिँ हामीले यसपटक अनलाइन मिडियाबाट छानेका छौँ। किनकि हामीले पत्रकारहरूलाई सम्मान गर्ने क्रममा चाहिँ विभिन्न एउटा क्लस्टर मिलाएर लैजानु पर्ने हुँदो रहेछ। त्यसमा चाहिँ यसपटक हामीले अनलाइन मिडियाबाट छानेका छौँ। उहाँ हुनुहुन्छ, उहाँ चाहिँ छापा माध्यम हुँदै हुँदै अनलाइन मिडियातिर पनि आउनुभएको छ। उहाँ निमा पुङ्सुवा हुनुहुन्छ।
र निमा पुङ्सुवाज्यूलाई अगाडि आएर ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र वाचन पुरै गरिदिनुका लागि म हार्दिक
गरे गरे मात्रै हो, सोही बेहोराको छ र यो प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई आग्रह गर्दछु र विशेष अतिथि
क्यामेरा त दिनु न निमा दाइ, कहाँ आफै बोकेर।
पत्रकार निमा मित्र निमाज्यूलाई नि बधाई छ सरप्राइज सम्मानको लागि र प्रमुख अतिथिले प्रदान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली।
ल ए एकछिन यो खदा चाहिँ
नगद रहेको छ 5005, त्यो पनि जानकारी गराएँ मैले।
भरे जानुपर्छ नि।
निमा दाइ।
ल आधी घन्टासम्म जानु।
पाउँछ दाइ।
गेटमै बन्द गर्छ सबैले।
ल
यता पनि लगाइदिउँ।
निमा दाइ
अलिकति उयो हुनु पर्यो, नर्मल हुनु पर्यो।
आज बगरकोट। ल यता हेर्नुहोस्।
यो पनि होइन।
निमा दाइ भरे।
पाउँछ भरे फेरि
येल्लो लिफाफा लिएर चाहिँ
छुट्ला विज्ञान फेरि। पाउँछ त्यहाँ छुट्ला विज्ञान भरे फेरि।
आज म बाहिर निस्किँदिनँ भन्दा।
आज घर जाँदैन।
ल धेरै धेरै धन्यवाद निमा सरलाई। र यसो गरिराख्दाखेरि कतै तपाईँहरूलाई नि पराउने, फेरि तपाईँहरूले नि त्यसरी पर्नुहुन्छ। यो चाहिँ अब यो कसलाई पर्ने हो, अर्को सम्मानको लागि म फेरि पनि म सागर सरलाई म निम्त्याउन चाहन्छु। र अबको क्रममा अर्को सम्मान रहेको छ,
पक्कै त दिइहाल्छ।
सोही बेहोराको सम्मान रहेको छ र यो बेहोराको सम्मानमा नगद त्यति नै रहेको जानकारी गराउँदै र महिलातर्फ हुनुहुन्छ, एकजना महिला पत्रकार हुनुहुन्छ। अब को हुनुहुन्छ यो पढेर उहाँले भन्नुहुनेछ। अब यसको लागि म फेरि पनि उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सोही बेहोराको एकजना हाम्रा महिला पत्रकार हुनुहुन्छ, अग्रजै हुनुहुन्छ।
नगर्नु है मेरो अहिले।
उहाँ धेरै वर्षदेखि क्रियाशील पत्रकारिता क्षेत्रमा हुनुहुन्छ। उहाँ राष्ट्रिय स्तरको मिडियामा पनि लेख्नुहुन्छ, उहाँको आफ्नै अनलाइन पनि छ। विशेष गरी हामीले उहाँलाई पहिले नै सम्मान पनि गर्नुपर्ने थियो, तर विभिन्न कालखण्डमा अब होइन समय अनुसार अब कहिले उहाँ नभ्याउने, कहिले के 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 भएर यतिकै थापिरहिरहेको थियो। यसपटक हामीले उहाँलाई सम्मान गर्न गइरहेको छौँ। हामीलाई खुसी पनि लागेको छ। उहाँ अलिकति पत्रकारितामा, विशेष गरी चलचित्र पत्रकारितातर्फ अलिकति बढी झुकाव छ उहाँको। उहाँ चाहिँ कोशी प्रदेश चलचित्र पत्रकार सङ्घ कोशी प्रदेशको पूर्व होइन निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सन्जु राई।
बधाई छ सन्जु राईलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक
ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ। यताबाट यता।
सम्मानितहरूलाई सम्मान गरिदिनुको लागि प्रमुख अतिथि अध्यक्षज्यूलाई म आग्रह गर्दछु।
ल, धेरै धेरै बधाई छ सन्जु राईलाई। सबैले ताली बजाइदिनुहोला एकचोटि र सन्जु राईलाई धेरै धेरै बधाई छ।
सन्जु बधाई छ।
उन्नति प्रगति गर्दै जानुहोला, मेरो आशीर्वाद।
ल ल
फोटो खिचौँ एउटा।
यता हेर्नु है दादा,
यता यता यता।
हाँस्नु है।
ल, धेरै धेरै धन्यवाद सन्जु राई लगायतका सम्पूर्ण महानुभावहरूलाई। र यही बिचमा फेरि पनि म आचरण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी माझ नेपाल पत्रकार महासङ्घका पूर्व कोषाध्यक्ष गोविन्द बस्नेतज्यूको उपस्थिति रहेको छ। उहाँलाई यथास्थानमा आसन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझ साहित्यकार तथा पूर्व पत्रकार गोपाल श्रेष्ठको उपस्थिति रहेको छ। उहाँलाई पनि आचरण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा फेरि पनि म यो सरप्राइज सम्मानलाई निरन्तरता दिन चाहन्छु र अबको क्रममा हामी माझ अर्को सरप्राइज सम्मान रहेको छ र पत्रिकाका सम्पादक मनिता चामलिङका दिवंगत दाजु जेठा दाजु राजु राईको स्मृतिमा स्थापना गरेको युवा पत्रकारिता सम्मान, सो सम्मान पनि राशि 5005 को रहेको छ र को पर्नु भएको छ त्यो सरप्राइजका लागि म फेरि पनि पत्रिकाका प्रबन्ध निर्देशकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु वाचनका लागि।
यसै क्रममा हामीले पत्रिकाका सम्पादक जो मनिता चामलिङका दिवंगत जेठा दाई राजु राईको स्मृतिमा स्थापना गरेको युवा पत्रकारिता पुरस्कार यस वर्ष हामीले छापा माध्यम तर्फबाट हामीले उहाँलाई सम्मान गर्न गइरहेका छौँ। सम्मानको बेहोरा म पढ्न चाहन्छु। पत्रकारिताको माध्यमद्वारा समाजका विकृति विसङ्गतिहरूलाई उजागर गर्दै आउनुभएका तपाईँ श्री फल्ना फल्नालाई चाहिँ यस दिव्यरोशनी साप्ताहिकको 22औं स्थापना दिवसको अवसरमा सम्पादक प्रकाशक मनिता चामलिङका दिवंगत जेठा दाजु स्वर्गीय राजु राईको नाममा स्थापना गरेको युवा पत्रकारिता सम्मानद्वारा सम्मानित गर्न पाउँदा गौरवको अनुभूति गर्दछौँ। साथै यहाँको उज्जवल भविष्यको कामना समेत गर्दछौँ भनेर सम्मानको बेहोरा छ। प्रमुख अतिथि हुनुहुन्छ आइन्द्र विक्रम बेगाज्यू, कार्यवाहक मनिता चामलिङ हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो छापा माध्यमबाट हुनुहुन्छ खिलानाथ विश्वकर्मा।
ल खिला सर, बधाई हो बधाई।
ल, खिलानाथ विश्वकर्मा सर अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै प्रमुख अतिथि र सम्पूर्ण अतिथिहरूलाई चाहिँ उहाँले सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र खिलाजी आउँदै बधाई छ।
यता यता यता।
यो त तिम्रो त जोगी बनाउनु आयो त।
एकछिनै खोइ। बधाई छ मेरो भाइलाई, उन्नति प्रगति गर्दै जानु।
लोकेसन ट्र्याक गरिराख्नु।
ताली पड्काइदिनु।
यता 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 हेर्ने।
धेरै धेरै धन्यवाद खिलाजीलाई बधाई सँगसँगै सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्दै अबको क्रममा म फेरि पनि आचरण गर्नलाई जोड्न चाहन्छु र अबको क्रममा नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेजीको उपस्थिति रहेको छ। उहाँलाई आएर आसन ग्रहण, अतिथिको आसन ग्रहण गरिदिनु, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसै गरी अब अन्तिम सम्मान रहेको छ र अन्तिम सम्मान पनि सरप्राइज सम्मान रहेको छ। यो सरप्राइज सम्मानको चाहिँ म फेरि पनि यो सरप्राइज सम्मानका लागि अगाडि निम्त्याउन चाहन्छु र यो पत्रिकाका सम्पादक मनिता चामलिङका दिवंगत कान्छा दाजुको नाममा रहेको छ र कान्छा दाजु बाजुन राईको स्मृतिमा स्थापना गरिएको सृजनशील पत्रकारिता सम्मान रहेको छ र यो सम्मानको नगद पनि 5005 रहेको जानकारी गराउँदै यो सम्मान कसले पाउनु भएको छ आएर अगाडि सम्मान वाचन गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि पनि नमस्ते।
हालिहाल्नु।
दिव्यरोशनी साप्ताहिकको यो चाहिँ अन्तिम सम्मान हो। अन्तिम सम्मान भनिरहँदाखेरि तपाईँहरूलाई अलिकति निराशा पनि लाग्छ होला, म परिनँ यसपटक जस्तो लाग्छ होला होइन, तर तपाईँहरू सबै डिजर्भिङ हुनुहुन्छ, त्यसका लागि हकदार पनि हुनुहुन्छ। क्रमशः अब एउटा सीमित पत्रकारिता पुरस्कार चारवटा मात्र भएको हुनाले चाहिँ धेरैजनालाई समेट्न नसकेकोमा असमर्थ पनि छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको सबैलाई हामीले समेट्ने कोसिसमा चाहिँ हामी छौँ। त्यसैले तपाईँहरूले दिव्य रोशनीको हरेक कार्यक्रमहरूलाई चाहिँ नछुटाइदिन पनि म अनुरोध गर्दछु। सोही क्रममा
किनभने सरप्राइज सम्मान हुन्छ।
किनभने हाम्रो त जहिले पनि सरप्राइज सम्मानै हुन्छ। मैले अघि पनि भनिहालेँ, गत वर्ष हाम्रो एकजना आउनु भएन सम्मानित सदस्य, त्यो त्यतिकै रहेको थियो, छोडिदिउँ त्यो कुरो होइन। म भन्न चाहन्छु पत्रकारिताको माध्यमद्वारा समाजका विकृति विसङ्गतिहरूलाई उजागर गर्दै आउनुभएका तपाईँ श्री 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 यस दिव्य रोशनी साप्ताहिकको 22औं स्थापना दिवसको अवसरमा सम्पादक प्रकाशक मनिता चामलिङका दिवंगत कान्छा दाजु स्वर्गीय बाजुन राईको नाममा स्थापना गरिएको सृजनशील पत्रकारिता सम्मानद्वारा सम्मानित गर्न पाउँदा गौरवको अनुभूति गर्दछौँ, साथै यहाँको उज्जवल भविष्यको कामना समेत गर्दछौँ भनेर लेखिया छ।
श्री श्री 108।
र उहाँ हुनुहुन्छ हाम्रै चिरपरिचित सञ्चारकर्मी सहकर्मी, उहाँ हुनुहुन्छ रोहित कुलुङ राई।
रोहित कुलुङ राई। रोहितजीलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
लिया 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 लिया।
खै रोहित गुरुङ, रोहित भाइ त्यही भएर अघि नरुनु भनेको मैले, पाउँछौ क्या अन्तिममा।
धेरै धेरै बधाई धन्यवाद छ रोहितजीलाई, बधाई छ।
नरुनु भनेको बल्ल पायो त। बस्छ जस्तो ल, हार्दिक बधाई छ रोहित भाइ, नरुनु।
बधाई छ। नरुनु।
यो कोले गरेर पायो नि त।
ल रोहित भाइ, भरे चाहिँ भरिनुपर्छ।
र यो
रोहित भाइ त्यतिकै जान पाइँदैन।
ल उहाँ हुनुहुन्छ रोहित गुरुङ राईज्यू।
कहाँ भेट्ने अहिले भनिहाल्नु।
एउटा फोटो खिच्ने एउटा सबैले।
कोही पनि नजानु है, अझै सरप्राइजहरू धेरै छ कि कोही नजाइदिनु है।
हामी फोटो सेसन गर्ने नै छौँ। अब थोरै समय तपाईँहरूकोमा हामी लिन चाहन्छौँ। धेरै धेरै धन्यवाद रोहितजीलाई बधाई सँगसँगै सम्पूर्ण अतिथि महानुभावहरूलाई चाहिँ यथास्थानमा बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो थोरै समय छ, थोरै कार्यक्रम छ अब।
ल एकैछिन, ल अर्को एउटा छ कि अनि के एउटा कुरा, यो अर्को सरप्राइज छ होइन, यो खोल्नु ल, गोपाल भाइले खोलेर पढ्नु ल।
र अब यो बाँकी सरप्राइज म आफै पनि यो यहाँ त छैन, तैपनि म यो खोलेर पढेर सुनाउने छु। अब यो को पर्नुहुन्छ?
गोपाल फेरि आफै बेहोस होला नि।
मलाई नै बिहोर्नु त छैन। म सबै पढ्छु। ल है, अब कसको यहाँ पर्ने रहेछ?
आफ्नै हो कि क्या हो?
ब्यानरको लागि त साप्लै चाहिन्छ नि त।
ओके, अब ल जसको नाम अलिक समस्या, यो पनि सरप्राइज नै हो।
त्यो पनि भाइ नदेखिन उकिएछ।
ल अब यो विशेष सरप्राइज सम्मान पाउनुहुने यो हातमा भएकोलाई पनि धेरै धेरै धन्यवाद।
ब्यानर झर्नु पनि सरप्राइज हो।
म नाम अहिले भनिनँ, अहिले म वाचन गरेर सुनाउँछु। र दिव्य रोशनी साप्ताहिकको यो 22औं वार्षिक उत्सवको अवसरमा सम्मान पत्र रहेको छ र प्रधान दिव्य रोशनी प्रधान कार्यालय धरान 1 सुनसरी सम्मान पत्र, नाम अहिले मैले वाचन गरिनँ। 21औं स्थापना दिवस समारोह मिति 2082 2 महिना 7 गते बुधबार।
21औं भन्छ यो अघिल्लो छोडिएको थियो जुन मैले भनेको थिएँ
यो
ए रोहितको
नि, त्यसै
त्यसको चाहिँ सरप्राइज सम्मान है।
त्यसको रोहितको होला।
अब पत्रकारिताको माध्यमबाट समाजमा विकृति विसङ्गतिलाई उजागर गर्दै आउनुभएका तपाईँ श्री, अहिले नाम भन्नुलाई है, ज्यूलाई यस दिव्य रोशनी साप्ताहिक पत्रिकाको 21औं स्थापना दिवसको अवसरमा, यो अहिले 22औं छ, अघिल्लो सालको यो सम्पादक प्रकाशक मनिता चामलिङका दिवंगत कान्छा दाजु स्वर्गीय बाजुन राईको नाममा स्थापना गरिएको सृजनशील पत्रकारिता सम्मानद्वारा सम्मानित गर्न पाउँदा गौरवको अनुभूति गर्दछौँ। साथै यसको यहाँको उज्जवल भविष्यको कामना समेत गर्दछौँ। प्रमुख अतिथि त्यति बेलाको धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई, अहिले माननीय श्री हर्कराज राई र मनिता चामलिङ राई, सम्पादक प्रकाशक दिव्य रोशनी साप्ताहिक, र उहाँ हुनुहुन्छ छैन क्या हो, स्वर्णिहाङ लिम्बूज्यू अगाडि आइदिनु। र यो यसै गरी हामी माझ नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशका महासचिव हिमा चिम्जुङ दिदीको उपस्थिति रहेको छ। कृपया उहाँलाई विशेष अतिथिको रूपमा आचरण गराउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र खदा लगाएर सम्मान प्रकट गरिदिनु होला र स्वर्णिहाङ लिम्बूज्यू कृपया अगाडि आइदिनु होला यहाँको सम्मानको लागि।
बधाई छ।
र यो सम्मान प्रदान गरिदिन म फेरि
र अनि अर्को कुरा म भन्छु होइन,
ल है भाइ, एक वर्ष वेटिङमा बस्नुभयो है, पोहोर आउनु भएन।
यो हजुरलाई अहिले एकछिन। र म हजुरलाई यो अचम्मको पोका पनि फुकाउँछु है। यही ब्यागभित्र एक वर्षसम्म बस्यो, आज निस्किँदैछ र यहाँ छ है उहाँको
ब्याज सहित आयो क्या
एक वर्षसम्म रहेको छ है यो।
5005 रुपियाँ मात्र।
एक वर्षपछि।
एक वर्षपछि दाजु यता
त्यही भएर सबै पत्रकार आउनु पर्यो दिव्य रोशनीको वार्षिक।
पोहोरकै बास्ना आइरहेछ।
हुन्छ हुन्छ, एकछिन दाजु यता। ल बधाई छ, ल हुन्छ दाजु, बधाई छ दाजुलाई। यो हाम्रो दाजु भनेको अग्रज हो, उहाँले होइन नुवाखोङ पत्रिका निकाल्नु भयो।
त्यो सबैलाई आइदिनु कलम।
एक वर्षको
दिनु।
सबै लगाइदेऊ।
यो चलाउँदा त आइरन लाएर मात्रै चलाउनु नआउनु भएर।
होइन, पोहोर अलिक व्यस्त भयो, तर विराटनगर चाहिँ गयो। यो सरप्राइज भन्ने कुरो त फेरि
सरप्राइज हुन्छ नि त, अनि सबैजना आइदिनु होला, अर्को पनि होइन, सरप्राइज हुन्छ हाम्रो।
ल धेरै धेरै धन्यवाद।
हाम्रो
अब
ल तपाईँलाई
र हाम्रो प्रमुख अतिथिको अलिकति थोरै समय 5 मिनट मात्रै अब हामी लिन्छौँ। 5 मिनट पछाडि चाहिँ यहाँलाई बिदाई गर्नेछौँ। अब
किनभने उहाँले
होइन, प्रमुख अतिथि सबै यिनीहरू। भन्दै गर न त्यहाँदेखि।
फेरि पनि म सम्पूर्ण महानुभावहरूको म ध्यान आकर्षण गराउँदै कृपया हामी सम्मान पाइसक्यो, सम्मान सरप्राइज सबैले पाइसक्नु भएको छ। र अबको क्रममा यो स्थापना दिवसमा चाहिँ थोरै आफ्नो शुभकामना मन्तव्य र सरप्राइज शुभकामना मन्तव्य प्रदान गरिदिनुका लागि म यस कार्यक्रममा सम्मानित अभिनन्दित व्यक्तित्व प्रधानाध्यापक डाक्टर इन्द्रमोहन सरलाई म थोरै दुई शब्द राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सरप्राइज।
धन्यवाद। यस कार्यक्रमका उद्घोषक मित्र मर्काम सर, यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका दिव्य रोशनी साप्ताहिकका सम्पादक
त्यो लिएर जानु त तपाईँ।
आदरणीय मनिता तामाङजी र यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आदरणीय हर्कराज सर, अहिले भर्खरै आइनोग्रेट बेगाज्यू, सरी, यो भर्खरै कम्प्लिट भयो। यसमा आसीन हुनुहुने सम्पूर्ण अतिथिहरू, विशिष्ट अतिथिगण र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा पार्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू र आज सम्मानित हुनुहुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, यो कार्यक्रम सायद मैले यसपटक दोस्रो पटक आउने अवसर पाएको छु। म लास्ट इयरै आउँदाखेरि पनि मलाई अचम्म लागेको थियो कि यो पनि एउटा राम्रो तरिका हो कि सरप्राइज रूपमा चाहिँ हामीले सम्मान गर्ने। र आज पनि अघि हिजो मलाई निम्ता दिनुभएको थियो सर, म लास्ट इयर पनि थिएँ, फेरि पब्लिक हाई स्कुल अलि यो पालिकादेखि भौगोलिक अवस्थाको रूपमा पनि डिस्टेन्समा नजिक भएकोले गर्दाखेरि म आउनलाई अघि हाम्रा अग्रज दाई हर्ष दाईले भनिसक्नुभयो, सुभाष दाईले कि कसरी टाइम भ्याउनु भयो। परस्पर सहयोग हुन्छ। पब्लिक हाई स्कुलले कार्यक्रम गर्दाखेरि सम्पूर्ण मिडियाकर्मी साथीहरू साथै अतिथिगणज्यूहरू जसरी आइदिनुहुन्छ, यो के हो भने परस्पर सहयोग हो। हुनसक्छ म यही कार्यक्रमबाट भन्न चाहन्छु कि त्यहाँनिर अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू बसिरहेका होला, खोइ हेड सर कहाँ, मैले फोन साइलेन्स राखेको थिएँ। त्यसै गरेर के भने यो कार्यक्रममा आइसकेपछि हामी आएर केही सिक्ने अवसर पाएका छौँ। के हुँदो रहेछ, कसरी हुँदो रहेछ, यसरी ठुलो मन भइरहँदाखेरि आफू पनि पत्रकार र पत्रकारलाई नै सम्मान गर्नुपर्छ भन्ने जुन एउटा सोच आएको छ, यो मैले जतिसुकै भने पनि यो कमै हुन्छ। र हेर्दा हेर्दै 22 वर्ष त स्थापना भएको भइसक्यो। अब सोच्न सक्छौँ कि कति उमेरमा हुँदाखेरि चाहिँ यो कार्यक्रम गरिएको थियो भन्ने कुरो, यो स्थापना गरिएकै थियो भन्ने कुरो। त्यस कारणले गर्दाखेरि यो सोच हो, धेरै लामो धेरै उमेर मात्रै भएर पनि भएन। मैले मिडियाकर्मी साथीहरूको अगाडि मैले अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ, मैले भनिराख्नु पर्दैन। तर यो जुन give respect to take respect हो, हामीले अर्कालाई सम्मान दिनुपर्छ। यो सम्मान जुन दिव्य रोशनीको तर्फबाट जुन यो एउटा कन्सेप्ट आयो, यसलाई हामीलाई पनि यो लेसन आयो। हामी अरूलाई त शिक्षा दिन्छौँ, तर यसरी गरेर कार्यक्रम गरिरहन सम्भव हुँदैन। तीका विद्यार्थी भाइ बहिनीहरू रहन्छन्, ती विद्यार्थी भाइ बहिनीहरूलाई कसरी चाहिँ कसले राम्रो गर्यो प्रोत्साहन गर्नु भिन्दै कुरा हो, तर यो सम्मान दिएको आज यो कुरोले गर्दाखेरि म मेरो व्यक्तिगत तर्फबाट साथै पब्लिक हाई स्कुलको तर्फबाट म आधा आभार व्यक्त गर्न चाहन्छु। पब्लिक हाई स्कुलले दिब्य रोशनि साप्ताहिक लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने यो परस्पर गर्दाखेरि तपाईँहरूको कारणले गर्दा पब्लिक हाई स्कुल अगाडि बढेको, पब्लिक हाई स्कुलले तपाईँहरूको कुरोलाई फलो गर्छ। तपाईँहरूले दिएको सुझावलाई अस्ति भर्खरै हामीले सुझाव सङ्कलन गरेका थियौँ, म फेरि कुनै बेला भनौँला, तपाईँहरूले त्यहाँ एक दुईवटा कुरा यस्तो बोल्नु भएको छ जुन बोल्दाखेरि हामीले त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि विद्यालयको विकास हुने गर्छ। त्यस कारणले गर्दाखेरि यो सुझाव पनि पाइराखौँ र यो एउटा सम्मान जुन गर्नुभएको छ यसको लागि म आभार व्यक्त गर्दै मैले ढिला नगरिकन मैले यो कार्यक्रमलाई सबको सफलताको शुभकामना प्लस सहभागीहरू तर्फबाट भन्नुभएको छ, मैले सम्पूर्ण सहभागी साथीहरूको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद इन्द्रमोहन सर यहाँको सुझावको लागि। र अबको क्रममा हामी माझ पत्रकार सुप्रिया राईको उपस्थिति रहेको छ, उहाँलाई पनि यथास्थानमा आचरण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको क्रममा हामी पत्रकारहरूको तर्फबाट केही मन्तव्य दुई शब्द सुन्नेछौँ र सम्मानित व्यक्तित्व मध्येकै हुनुहुन्छ र उहाँ नेपाल पत्रकार महासङ्घको सदस्य रोहित कुलुङ राईलाई आफ्ना दुई शब्द सम्मानित शब्द राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
के
यता।
कस्तो बोल्दो रहेछ सुन्नु पऱ्यो।
धन्यवाद श्रीपालजी। दिव्य रोशनी साप्ताहिकको 22औँ स्थापना दिवसको अवसरमा आयोजित सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षद्वय मनिष तामाङ र हाम्रो सागर सिंहज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाको कार्यकारी नगर प्रमुखज्यू र विशिष्ट अतिथि पत्रकार महासङ्घ कोशी प्रदेशको महासचिव हिमाचल दिदी, वरिष्ठ पत्रकार हर्ष शुक्ल दाजु, पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष सन्तोष काफ्लेज्यू, यहाँ उपस्थित अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, यो सरप्राइज भन्ने चिज चाहिँ मेरो पहिलोचोटि हो होइन, मलाई थाहा थिएन। त्यो सरप्राइज दिनुभएकोमा सरप्राइज हुँदा पनि कस्तो हुन्छ भन्ने होइन, हामी भिडियोहरूमा के के सरप्राइज दिइरहेको हेरेको थियौँ, त्यसको लागि पनि विशेष धन्यवाद। अनि यो सम्मान गर्नुभएको लागि हामी सम्मानित पत्रकारहरूको तर्फबाट पनि विशेष धन्यवाद। जस्तै यहाँ माथि लेखेको थियो क्या, श्रमजीवी पत्रकार महिलाद्वारा सम्पादित र प्रकाशित, सायद यो विरलै छ होला हाम्रो देशमा। तर उहाँले यो 22 वर्षदेखि होइन विभिन्न उहाँले अघि पनि भन्नुभयो, विभिन्न कालखण्डमा चाहिँ उहाँ जस्तै अब राजतन्त्र होइन, त्यहाँदेखि अब विभिन्न आन्दोलनहरू भयो, 19 दिने आन्दोलन, माओवादी जनयुद्ध, यो खेप्दै खेप्दै आज 22 वर्षसम्म आउनु भनेको एउटा महिलाले गर्नु भनेको यो एउटा हाम्रो लागि, सबैको लागि, हामी झन् पत्रकारिता क्षेत्रमा लाग्ने हामी सबैको लागि चाहिँ यो एउटा प्रेरणाको स्रोत पनि हो दिव्य रोशनी साप्ताहिक। त्यसको लागि पनि तपाईँलाई यो तपाईँको साहसको लागि होइन यो एकदम धन्यवाद दिन चाहन्छु। र हामीलाई सम्मान गर्नुभयो, सम्मानित गरेको बापत हामी सम्मानित तर्फबाट धन्यवाद दिँदै मेरो यो छोटो, म बोल्न आउँदैन त्यति होइन, मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
भोलिसम्म राम्रो।
धेरै धेरै धन्यवाद सम्माननीय पुष्प रोहित राईज्यू। र अबको क्रममा अर्को
दाजु अनलाइन मिडियाबाट
हामीले अर्को मायाको चिन्ह पनि सरप्राइजमै रहेको छ।
होइन, एकछिन एकछिन एकछिन, पहिले मन्तव्य यहाँ।
र अबको क्रममा हामी मन्तव्यको क्रमलाई जोड्न चाहन्छौँ र अबको क्रममा अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष सोनेहाङ खम्बोज्यूलाई आफ्ना दुई शब्द राखिदिनका लागि म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। र छोटो समय छ, हामीले एकदम छोटो छोटो गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब रिसाउनुहुन्छ नउठाउँदा उठाएँ म बिजी थिएँ।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, अग्रज पत्रकारज्यूहरू, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा सेवारो टक्र्याउन चाहन्छु।
खानेपानी।
विशेष गरी अब भन्नै पर्दा त हाम्रो मनिता सिस्टर सँगसँगै हामी लगभग एउटै प्लेटफर्म, एउटै टेबलबाट सुरुवात गरेका थियौँ। जुन समयमा एउटा यस्तो परिस्थिति आएको थियो जो हामी अर्काको पत्रिकामा काम गर्दा कति अप्ठ्यारो हुन्थ्यो, पछाडि आफै सञ्चालक भएर आफै मालिक भएर गर्नुपर्छ भन्ने एउटा हामीले बहस पनि गरेका थियौँ। त्यति बेलाको सम्झनाहरू हामीले सम्झिने हो भने अहिलेको नयाँ जेनेरेसनलाई त एकदम स्वर्ग नै छ। जुन बेला हामी पत्रकारिता काम गर्दा यति गाह्रो हुन्थ्यो, ठाउँमा पुग्नु पर्थ्यो होइन, त्यस्तो अहिलेको जस्तो सुविधा थिएन। हामी पत्रिका प्रकाशन गर्नको लागि त्यही छापाखानामै सुत्नु पर्थ्यो। त्यति बेला सुत्दा मच्छरले टोक्थ्यो, त्यो छाप चाहिँ यहाँ टाँसिन्थ्यो हाम्रो चालान। तर अहिले त्यस्तो स्थिति छैन। अहिले त सर्लक्कै सारेर अलिकति टेढोमेढो पारिदियो भने पनि आकर्षक समाचारहरू हामी बनाउन सक्छौँ। अहिले धेरै सहज भएको छ। र पनि अब कालखण्डमा उहाँले पछि आफ्नै यो दिव्य रोशनी प्रकाशन गर्नुपर्छ, आफै मालिक भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा मेरो पनि सुझाव थियो त्यति बेला। नत्र भने त्योभन्दा अगाडि अर्कै पत्रिका हुनुहुन्थ्यो, अर्कै सम्पादक प्रकाशक हुनुहुन्थ्यो, उहाँले गर्नुहुन्थ्यो। पछाडि अब त्यहाँ भनौँ न आफ्नो र अर्काकोमा कति फरक हुन्छ भन्ने पनि त्यसले एउटा उदाहरण दिएको थियो। जुन बेला हामी 58-59 सालभन्दा अगाडि अर्काको पत्रिकामा काम गर्थ्यौँ, त्यहाँबाट हामी सिक्दै सिक्दै आएपछि पछाडि आफै प्रकाशन गर्न थाल्यौँ र हामी आफ्नो खुट्टामा आफै उभिने कोसिस पनि गऱ्यौँ। अहिले पछिल्लो समयमा अनलाइन मिडियाहरू धेरै खुला भएका छन्, सजिलो पनि भएको छ। आफै मालिक आफै चाहिँ लेख्ने कोसिसहरू भइराखेका छन्, त्यसले ठुलो सहयोग पुगेको छ। तैपनि हामी कता कता खुम्चेको हो कि भन्ने जस्तो हुन्छ। तर एउटा कुरो चाहिँ हामी अग्रज जो हुन्छौँ, पछाडि आउने जो नयाँ जेनेरेसनलाई नि हामीले सिकाउँदै लानुपर्छ। हाम्रो पछाडि आउने भनेको चाहिँ नयाँ जेनेरेसन हो। उहाँहरूले हामीले पाएको दुःखहरू पनि बेला बेला यस्तो थियो यस्तो थियो है भनेर सिक्दै आउनुभयो भने उहाँहरूलाई पनि ठुलो एउटा प्रेरणा मिल्नेछ। र आज उहाँले यो दिव्य रोशनी प्रकाशन गरेको पनि 22 वर्ष भयो, सायद त्योभन्दा अगाडिकोसँग त 23-24 वर्ष हुन्थ्यो होला होइन। रै पनि जुन एउटा प्रेरणा थियो हामीमा, हामी सेनाको चाहिँ कब्जामा बसेर पनि समाचारहरू प्रकाशन गर्नु पर्थ्यो। उहाँले निरन्तर लानुभयो। मैले मेरो निमास्म साप्ताहिकलाई अलिकति बिचमा ग्याप राखेँ। अहिले अब अनलाइन पोर्टलतिर छिराउनु पर्ने भएको छ। समयअनुसार हामीले चल्नुपर्ने हुन्छ। र पनि हाम्रो सिस्टर, एउटा बहिनीले चाहिँ यसरी कन्टिन्यू गर्नुभएको छ, यही राम्रो कुरो हो। हिजोको दिनमा भन्नुपर्दा हामी पहाडबाट आएका थियौँ, त्यति बेला यताकै दाजुभाइहरू जो पत्रकारहरूले भन्थे एउटा पहाडबाट आउने चप्पल लाएर आउनेले त यहाँ पत्रिका चाहिँ प्रकाशन गरेर हिँडिराखेको छ भनेर त्यस्तोसम्म आरोप लाउँथ्यो होइन। त्यस्तोसम्म शब्दहरू चाहिँ हामीलाई प्रहार हुन्थ्यो। रै पनि हामी चुपचाप लागेर आफ्नो कामहरू गरिराख्यौँ, अहिले पनि हामी गर्दैछौँ र त्यसलाई एउटा भनौँ न शिक्षाको रूपमा लियौँ। शिक्षाको रूपले आज मनिता 22औँ वर्षमा आफ्नै पत्रिकामा आबद्ध हुनुहुन्छ। म आफ्नै सेक्टरमा छु। त्यो भएको हुनाले पनि हाम्रो सर्वप्रथम मनिता अनि हाम्रो सागरजीले यो एउटा उदाहरणीय काम गर्नुभएको छ, यसले अरूलाई पनि प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र गत साल बोलाउनु चाहिँ भएको थियो, तर म विराटनगरमा थिएँ, आउनु कि आउनु भन्नुभयो, विराटनगरबाट एकैचोटि आउने कुरो भएन होइन। र पनि उहाँले एउटा आफ्नो प्रतिबद्धता भन्ने कुरो चाहिँ यस्तो हुन्छ, उहाँले गत सालको जुन सम्मान पत्र यति सुरक्षित राख्नु भएको छ, जुन छुट्याएको कुरोहरू पनि होइन, त्यो चाहिँ एउटा प्रतिबद्धता, एउटा आफ्नो बोलेको कुराहरू वचनबद्धताको कुरा चाहिँ यस्तो हुन्छ भनेर नि यहाँबाट चाहिँ शिक्षा लिनुपर्छ। हाम्रो अघि हेड सरले कुरा गर्नुभएको छ होइन, पक्कै पनि यी यस्ता कुराहरू हामीले मात्र होइन, अब आउने जेनेरेसनले पनि यो कुराहरू सिक्नुपर्छ भन्दै मलाई पनि यो सम्मानित हलमा सम्मान स्वरूप अथवा गत सालको होस् अहिले नै होइन, एकमुष्ट चारवटा हुन्थ्यो भने अहिले पाँचवटा छवटा भयो होइन, थप भयो। त्यो भएको हुनाले हाम्रो दिब्य रोशनि साप्ताहिकको अझ उन्नति प्रगति होस् भन्दै मेरो केही शब्दहरू यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद प्रवीणलाई। त्यसै गरी हामीले सम्पूर्ण व्यक्तित्वहरूले हामीलाई शुभकामना दिइसक्नु भएको छ, दिँदै हुनुहुन्छ। र अबको क्रममा शुभकामना मन्तव्यलाई नै हामी अगाडि बढाउन चाहन्छौँ। र अब थोरै छ हामीसँग अतिथिहरू जो चाहिँ हामीलाई 22औं स्थापना दिवसमा शुभकामना दिनुहुनेछ। र अबको क्रममा हामीलाई 22औं स्थापना दिवसको अवसरमा छोटो मिठो शुभकामना मन्तव्य राखिदिनका लागि नेपाल पत्रकार महासङ्घका अग्रज अथवा पूर्व अध्यक्ष, त्यसै गरी अग्रज पत्रकार, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई आफ्ना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
अल्मलिएको अथवा र यो दिव्य रोशनी साप्ताहिक सम्मान शुभकामना कार्यक्रमका अध्यक्ष द्वय, अब यहाँ श्रीमान श्रीमती होइन दुईजना हुन्छ अध्यक्ष द्वय,
ऊ त्यो माइक चाहिँ यता सार्नु रोहितजी, ऊ त्यो सानो माइकहरू यता सार्नु, सबै परतिर पनि छ, सबै ग्रुपै सारौँ न।
प्रमुख अतिथि धरान नगरपालिकाका कार्यवाहक मेयर साहब र भर्खरै पाल्नुभएका नेपाल पत्रकार महासङ्घ कोशी प्रदेश समितिका चाहिँ महासचिव हाम्रो
हो।
हिमा।
हिमा चेम्जोङज्यू र यो महिला सञ्जालका अध्यक्षज्यू र महिला सञ्जालका पदाधिकारीहरू, हाम्रा हेड सर सम्मानित हेड सरज्यू डम्बरज्यू र हाम्रा पत्रकार महासङ्घका जिल्ला अध्यक्षज्यू र चाहिँ यहाँ अघि सम्मानित हुनुभएका पुरस्कृत हुनुभएका साथीहरू र यहाँ उपस्थित हुनुभएका मित्रहरू, हाम्रो चाहिँ मनिताजीको प्रशंसा गरेर साध्य छैन, धेरै साल भयो, 22औं भयो। म यसमा अधिकांशमा यो 22औंमा अधिकांश 20औं 21औंमा म चाहिँ सहभागी भइसकेको छु। र उहाँको कन्ट्रिब्युसन चाहिँ के हो भनेर भन्दाखेरि अहिले पछिल्लो समय आएर होइन, अब यो मिडियामा के आइरहेछ भन्दाखेरि अब पत्याउने कि नपत्याउने, आफ्नो कुरा मैले अस्ति पनि भने, आफ्नो कुरा आफै लेखेको कुरो आफै चाहिँ सञ्चार दिएको कुरो यो नै सत्य हो भनेर चाहिँ साबित गर्न गाह्रो भइसक्यो। किन भन्दाखेरि त्यो झुटो भनेर चाहिँ यति एक आक्रमण हुन्छ, कन्टेन्टहरू भए होइन, तपाईँको मिडियामा यति आइरहेको छ कि तपाईँको उयो फेसबुकमा सामाजिक सञ्जालमा आइरहेछ, एउटाले गरेको कुरालाई अर्कोले गलत ढङ्गले चाहिँ इन्टरप्रेट गरेर पनि निकालिरहेछ समाचारहरू, विषयवस्तुहरू, कन्टेन्टहरू। एउटा कन्टेन्ट तपाईँले निकाल्नुभयो भने त्यही कन्टेन्टलाई चाहिँ तपाईँको ट्विस्ट गरेर अर्को कन्टेन्ट निकालेर कुन चाहिँ सत्य हो भन्ने कुरा पाठकहरूलाई चाहिँ छुट्याउन गाह्रो परिरहेछ। हामी त भन्छौँ नि अब सामाजिक सञ्जालमा पुरा चाहिँ अब युट्युबले चाहिँ पुरा यो चाहिँ अब सञ्चारको दुनियाँमा चाहिँ बडो फड्को मारेर क्रान्तिकारी भन्यो, तर चाहिँ यसले चाहिँ यसको उपभोक्ताहरू जो छ, आम सर्वसाधारण जो छ, जो हामी आफै पत्रकार पनि अल्मलिने अवस्थामा अन्यलमा पुग्ने अवस्था छ। यो किन भइरहेछ भन्दाखेरि हामी परम्परागत जुन चाहिँ प्रिन्ट मिडिया थियो, परम्परागत जुन समाचारको आचार संहिताहरू थिए, तीहरूलाई हामीले बिर्सेर चाहिँ मनपरी मोनोपोली हुन थाल्यो। तर अब बिस्तारै के फर्किँदैछ भनेर भन्दाखेरि अब ती पुराना कुरा, पुराना मिडियाहरू नै सत्य रहेछ, मेन स्ट्रिमका कुरा नै भर पर्दो रहेछ भन्छन्। अहिले मान्छेले 10वटा चाहिँ अब अनलाइनमा हेरोस्, अब 10वटा चाहिँ अब उयो चाहिँ कन्टेन्ट हेरोस्, तर उसले मेन चाहिँ भरपर्दो चाहिँ एउटा चाहिँ अनलाइन खोज्छ, त्यो साइट खोज्छ र उसले हेर्छ यसले त यसरी लेखेछ, यो चाहिँ के रहेछ भनेर चाहिँ तपाईँ खोज्छ उसले। र ती चाहिँ अनलाइन भनेको चाहिँ मेन स्ट्रिमका अनलाइनहरू हुन्, जुन अनलाइनका चाहिँ आफ्नै चाहिँ प्रिन्ट मिडियाहरू पनि हुन्छन्। त्यो प्रिन्ट मिडियाको जुन सिद्धान्त हो, जुन प्रिन्ट मिडियाको आचार संहिता हो, होइन, जुन प्रिन्ट मिडियामा लेखिने समाचारका जुन आधारहरू हुन्, होइन, प्रेस स्वतन्त्रताको जुन कुराहरू हो, त्यही हो सत्य चाहिँ भन्ने कुरो अहिले आएर साबित हुन आँटिरहेछ। र त्यसैलाई चाहिँ भनेर भन्छ अबको अनलाइनको पत्रकारिताले चाहिँ आचार संहिता मान्नु पत्रकारिताको मूलभूत आचरण र आचार संहिता होइन, आचरण पनि चाहिँ पनि उत्रिनुपर्छ भन्ने चाहिँ ठुलो भइरहेको छ। अब सरकारले चाँडै, अब हुनु त यो सरकार चाहिँ केबाट आएको भन्दा यो फेसबुकबाट, सामाजिक सञ्जालबाटै आएको, यो अल्गोरिदमबाट आएको। तर अब अहिले ऊ आइसकेपछि उसलाई नै खाँडो भइरहेछ। बाबा यसले त अब यो सरकारलाई नै देखिराख्नुपर्छ तपाईँहरू, प्रधानमन्त्रीको कति आलोचना भइरहेछ होइन। अब उनीहरूलाई अब यसलाई कसरी नियन्त्रण गर्ने भनेर मलाई लाग्छ के छ भने उनीहरूले नियन्त्रणको ल्याउँदैछ। तर के हुन्छ भने प्रेस स्वतन्त्रताको सङ्घर्ष जहिले पनि हामीले गर्दै आएको र त्यसको चाहिँ आधार भनेको चाहिँ परम्परागत हाम्रो समाचारको चाहिँ सत्यताको कुरो, आचार संहिताको कुरो र चाहिँ तपाईँको एउटा चाहिँ आधारभूत रूपमा लिएर ब्यालेन्समा लिएर लेख्नुपर्छ भन्ने र ब्यालेन्समा समाचार दिनुपर्छ भन्ने जुन मान्यता हो, त्यही मान्यता हो। त्यो मान्यता चाहिँ तपाईँको यो सरकारले जुनसुकै सरकार आओस्, 32 सालसम्म पञ्चायती व्यवस्था रह्यो, तर उसले पनि यो मान्यतालाई चाहिँ त मटियामेट गर्न सकेन। यसले गर्दाखेरि के छ भनेर भन्दाखेरि अब नयाँ जमाना आयो, अब अनलाइनमा गयो, यो अब युट्युबमा आयो भनेर भनिरहेको सबै प्रिन्ट, यो प्रिन्ट मिडिया त खत्तम भयो भनेर जुन हामी भनिरहेछौँ नि, त्यो गलत रहेछ। त्यसले गर्दा नै अहिलेको संसारले चाहिँ तपाईँको अन्यलमा, समाजलाई अन्यलमा लगिरहेको रहेछ। त्यो अवस्थामा के छ भन्दाखेरि हाम्रो मनिता चामलिङले तिनवटा मिडियालाई सँगसँगै दौडाइरहेको छ। प्रिन्ट मिडिया पनि चलाइराख्नु भएको छ होइन, उहाँको चाहिँ युट्युब पनि चलाइराख्नु भएको छ। त्यो युट्युबको कम्पिटिसनमा पनि सँगसँगै छ फेरि। उनीहरूले 22 वर्ष भयो, फेरि 22 वर्ष अगाडि पत्रकारिता सुरु गरेको भनौँ न, पब्लिकेसन सुरु गरेको मान्छेहरूले चाहिँ 22 वर्ष पछिको चाहिँ तपाईँको स्पिरिट जुन पत्रकारितामा चेन्ज आयो नि होइन, त्यो स्पिरिट समाचार सँगसँगै हिँडिरहेको छ। फेसबुक पनि अब चलाइराख्नु भएको छ, अनलाइन पनि चलाइराख्नु छ, फेसबुकमा त्यसको ऊ पनि गरिराख्नु भएको छ। भने यसले गर्दा यो विश्वसनीयता त, यो दिव्य रोशनीको विश्वसनीयता त कमसेकम छ नि। हाम्रो प्रिन्ट मिडिया पनि छ होइन, हाम्रो युट्युब पनि छ, हाम्रो अनलाइन पनि छ भन्न पाइयो। त्यसले गर्दाखेरि यो किसिमको चाहिँ तपाईँको अरू तपाईँको प्रिन्ट मिडियाहरूले पनि सँगसँगै चाहिँ बदलिएको परिस्थितिलाई लिएर गएको भए वास्तवमा अहिले पछिल्लो समय चाहिँ तपाईँको अल्गोरिदम जुन भनिरहेछ नि, त्यो त कमसेकम त्यो चाहिँ अलिकति नियन्त्रण हुन्थ्यो कि, त्यसले नै चाहिँ छोपेर लैजाँदैन थियो कि संसारको चाहिँ उयो माध्यमलाई भन्ने कुराहरू आउँछ। त्यसले गर्दा त्यो प्रेरणाप्रद चाहिँ कुराहरू उहाँले गर्नुभएको छ। तर के छ भने यो मुलुकमा चाहिँ के छ भने जसले राम्रो काम गरेको छ त्यसको चर्चा कम हुन्छ, त्यसका उदाहरण दिनेहरू मान्छे कमै हुन्छन्। किन भन्दा सबैलाई आफू अगाडि पर्नु छ, कसैलाई अगाडि चाहिँ कुरा गरेको उसले अगाडि गरेको हो भने आफू पछाडि परिन्छ र कोही पनि पछि पर्ने अवस्था छैन। तपाईँहरू पनि समाचारमा त जहिले पनि अगाडि नै ब्रेकै गर्नुपर्छ, यो अवस्था छ। त्यसले गर्दाखेरि यो दौडमा चाहिँ मनिता चामलिङ अरू अघि बढुन्, अरू चाहिँ तपाईँको चाहिँ नयाँ कीर्तिमानहरू, नयाँ चाहिँ ऊहरू चाहिँ कायम होस् भन्ने शुभकामना दिँदै यो 22औं चाहिँ स्थापना दिवसको अवसरमा शुभकामना दिँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। धन्यवाद।
धेरै धेरै धन्यवाद अग्रज पत्रकार दाजु हर्ष सुब्बा। अब हामी थोरै हामी समक्ष हाम्रो अतिथिहरू हुनुहुन्छ र अबको क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनका लागि
एकछिन उहाँलाई चाहिँ दिनु है, उहाँलाई पहिले दिनु अनि ल अरू के के हो
अनि उहाँसँगै सबै जाने हो।
20 मिनट सर।
एकछिन 20 मिनटमा सकिन्छ लु पहिले।
र अब हामी प्रमुख अतिथिको जम्मा 10 मिनट टाइम लिनेछौँ र योभन्दा अगाडि नेपाल पत्रकार महासङ्घका सुनसरी जिल्ला अध्यक्ष सन्तोष काफ्लेज्यूलाई आफ्ना शुभकामना मन्तव्य 5 मिनट राखिदिनका लागि
उहाँलाई प्रमुखलाई दिउँ न।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, दिव्य रोशनी साप्ताहिक पत्रिकाको 22औं स्थापना दिवसको अवसरमा आयोजित सम्मान तथा शुभकामना आदान कार्यक्रम आदान प्रदान कार्यक्रमका अध्यक्ष दिव्य रोशनी साप्ताहिकका प्रधान सम्पादक मनिता चामलिङज्यू र यस पत्रिकाका प्रबन्ध निर्देशक सागर सिन्जालीज्यू, सँगै यो आजको कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेगाज्यू, नेपाल पत्रकार महासङ्घ कोशी प्रदेश महासचिव कुमार गुरुङज्यू, अग्रज पत्रकार नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष तथा पूर्व जिल्ला अध्यक्ष आदरणीय दाई हर्ष सुब्बाज्यू, पब्लिक स्कुलका प्रधानाध्यापकज्यू, महिला सञ्जालका अध्यक्षज्यू, यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण सञ्चारकर्मी तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई म हार्दिक अभिवादन नमस्कार टक्र्याउन चाहन्छु।
के हो भन पहिले?
सर्वप्रथम त आजको यो कार्यक्रममा सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू, सञ्चारकर्मी सहित पब्लिक स्कुलका प्रधानाध्यापक सम्पूर्णमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा मलाई निम्ता दिएर आफ्ना कुरा राख्न दिनुभएकोमा आदरणीय दिव्य रोशनी साप्ताहिक प्रधान सम्पादक प्रकाशक मनिताज्यूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमै अघि रोहित भाइले भने जस्तै नेपालमा नै एकदमै कमै मात्रै महिलाहरूले नेतृत्व गरेर पत्रिकाहरू सञ्चालन गरिरहनु भएको छ। त्यसमा पनि सुनसरीमा त एउटा मात्रै पत्रिका हो जो दिव्य रोशनी साप्ताहिक, एकजना महिला आफैले सम्पादन र प्रकाशन गरेर लामो समय 22 वर्षदेखि प्रकाशन गरिरहनु भएको छ। एकदमै यो अवस्था जतिबेर हामी यो अवस्थामा पुगेका छौँ, अहिले राज्यको नीतिका कारण पत्रकारिता र मिडियाहरू राज्यको नीतिका कारणले धाराशायी बनिरहेको अवस्थामा पनि उहाँले भव्य कार्यक्रम गरेर आफ्नो पत्रिकालाई निरन्तर रूपमा प्रकाशन गरेर एक खालको अदम्य साहस देखाउनु भएको छ। यो प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमै अहिले वर्तमान नयाँ सरकार आइसकेपछि मिडियालाई विभिन्न बहानामा अङ्कुश लाउने काम भइरहेको छ। कहिले सरकारी विज्ञापनहरू सरकारी मिडियालाई मात्र दिने, निजी मिडियालाई नदिने भन्ने बहानामा, त कहिले बजेट अभाव देखाउँदै लोक कल्याणकारी विज्ञापनको जुन पाउनुपर्ने शुल्क, जुन पाउनुपर्ने पैसा हो त्यो पनि रोकिदिएको अवस्था छ। जसका कारण हामी अहिले आन्दोलनमा छौँ। नेपाल पत्रकार महासङ्घले यही विषयलाई लिएर आन्दोलन गरिरहेको छ। हामी विभिन्न कार्यक्रमहरू आन्दोलनकै चरणको रूपमा गइरहेका छौँ। धरान उपमहानगरपालिका जसले पहिलोपल्ट लोक कल्याणकारी विज्ञापन सुरुवात गरेको थियो, लेखन वृद्धि कार्यक्रम सुरुवात गरेको थियो। जति बेला सुरुवात गर्दा म नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष थिएँ अमर खड्काको नेतृत्वमा। त्यो बेला तत्कालीन मेयर तारा सुब्बाको पालामा हामीले यी कामहरू सुरुवात गरेका थियौँ। तथापि योभन्दा अगाडिका मेयर साहब माननीयज्यू आएपछि यी कार्यक्रमहरू रोकिएका थिए। लोक कल्याणकारी विज्ञापन पनि रोकिएको थियो र लेखन वृद्धि पनि रोकिएको थियो। यो सँगै पत्रकार महासङ्घलाई भवन निर्माणका लागि विनियोजित बजेट समेत उहाँले रोकिदिनु भएको अवस्था थियो। तथापि अहिले वर्तमान तत्कालीन उपमेयर अहिलेका कार्यवाहक प्रमुखज्यूले कार्यभार सम्हालेसँगै हामीले त्यो सम्पूर्ण सुविधाहरू प्राप्त गरेका छौँ। अहिले पत्रकार महासङ्घ सुनसरीको कार्यालय भवन स्तरोन्नति हुने काम भइरहेको छ। लेखन वृद्धिको पनि लगभग सम्झौता भइसकेको अवस्था छ। हामी केही दिनमा सूचना निकालेर काम अगाडि बढाउनेछौँ। त्यसै गरी लोक कलाकारी विज्ञापनको पनि सुरुवात हुनेछ, केही दिनमा सूचना निस्किनेछ र यो तयारी पुरा भइसकेको छ। आज बिहान मात्रै म प्रमुखज्यूसँग बसेर कुरा गरेको छु, यो चाँडै सुरु हुन्छ, किनभने केही थोरै बजेट छ, यो अन्तिम अवस्थामा आएर गर्नुपर्ने भएको बाध्यताले यो सुरुवात भइरहेको कामलाई निरन्तरता दिउँ भन्नका लागि उहाँले आफैले इनिसिएसन लिएर थोरै बजेट भए पनि यो लोक कलाकारी विज्ञापन धरानको जुन छ यो सञ्चालन सुरुवात हुनेछ र आगामी वर्षको बजेटमा उहाँले हामी जसरी अगाडि
अघिल्ला सालहरूमा गरिरहेका थियौँ, त्यो अनुसारले बजेट विनियोजन गरिदिने आश्वासन समेत दिनुभएको छ। यसको लागि म धरान उपमहानगरपालिका विशेष गरी कार्यवाहक प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ल ताली बजाऊ है 12 साथीहरू, ताली बजाऊ है।
र हामी पत्रकारितामा पछिल्लो समय अनलाइन मिडियाहरू एकदमै बढी आइरहेको अवस्थामा पनि छापा मिडियाहरूको पनि आवश्यकता छ भन्ने महसुस दिव्य रोशनी साप्ताहिकले गराइरहेको छ। छापा छापा नै हो, अनलाइन अनलाइन हो, यसका आफ्आफ्नै विशेषताहरू छन्। अनलाइनको जति चाहिँ विशेषता छ, पत्रिकाहरू जो छापा माध्यमको त्यति नै विशेषता छ। यो भएर दुवैलाई सँगसँगै लिएर जान सक्नुपर्छ। अहिलेको यो परिस्थिति, अहिलेको अवस्थामा त्यो आवश्यकता महसुस सबैले गर्नुपर्छ। र हाम्रै क्षेत्रका केही कुरा पनि गरौँ। हामी पत्रकारिता विषयमा पनि हामी आफूले पनि आचार संहिता पालनामा जोड दिनुपर्छ। हामीले सञ्चालन गर्ने मिडियाहरू आधिकारिक रूपमा दर्ता गरेर सम्बन्धित निकायमा दर्ता गरेर मात्रै सञ्चालन गर्न म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले आधिकारिक निकायमा दर्ता नगरी सञ्चालन गऱ्यौँ भने भोलि त्यसले विभिन्न हामीले कानुनी झमेलाहरू चाहिँ आइपर्न सक्छन्। यसर्थ हामीले सञ्चालन गर्ने सबै मिडियाहरूलाई सरकारको नीति बमोजिम दर्ता गरेर सञ्चालन गर्ने र आचार संहिताको विषयमा विशेष ख्याल गरेर काम गर्नुहुन म सम्पूर्ण सञ्चारकर्मी पत्रकार मित्रहरूलाई अनुरोध गर्दै, समय एकदमै कम छ, अन्त्यमा फेरि पनि दिव्य रोशनी साप्ताहिकको यो 22औं वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र अझै पनि यो पत्रिकाको वर्षौँसम्म 22 मात्रै होइन 50औं वार्षिक उत्सव, 100औं वार्षिक उत्सवसम्म पनि निरन्तर रूपमा यो पत्रिका प्रकाशनमा आइरहेकोस्, यसको लागि पनि म शुभकामना भन्दै मलाई यो कार्यक्रममा निम्ता दिएर आफ्ना कुरा राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू आफ्ना शुभकामना मन्तव्य राखिसक्नुहुन्छ।
महासङ्घ कहिले पछि पर्दैन। मैले जहाँसम्म लाग्छ पत्रकार महासङ्घ सुनसरी शाखाको लागि हामीले धेरै नै केही भवनहरूलाई सुधारोन्मुख गर्नुपर्छ भनेर बजेटहरू पनि विनियोजन भएको अवस्था थियो, तर त्यसलाई कारण हुने निकै गाह्रो पर्छ जस्तो छ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, ढिला भइसकेको छ। 25 लाख भनेको चान्चुने पैसा थिएन, यसलाई अलिकति चनाखो भएर अलिकति अगाडि बढिदिनु भएको थियो भने निकै राम्रो हुन्थ्यो, तपाईँहरूको भवन निकै राम्रो हुन्थ्यो। यो पैसा यसचोटि फ्रिज नै भएर जान्छ होला होइन, अर्को वर्षको चाहिँ आश नगरौँ, सरकारै कहाँ पुग्छ पुग्छ होइन, भरोसा छैन जीवनको, बिताउँ हाँसेर भनेर। हेर्नुहोस्, यो क्लियर कुरा हो। अहिले नै सरकार चाहिँ कस्तो छ भने, सरकार अब हाम्रो के अरे मेयर साहब यहीँ हुनुहुन्छ, कर्मचारीहरूले कति धेरै कर्मचारीको तन्त्रभित्र पनि हामी गुज्रेका रहेछौँ क्या, यो भन्नै पर्छ। कर्मचारीले गर्दा चाहिँ जुनसुकै कार्यक्रम पनि सजिलै सहज हुने, तर सङ्घ संस्थाले गर्दाखेरि 10वटा ढोका चाहिँ छिर्नुपर्ने अवस्था छ, हजुर गर्नुपर्ने अवस्था छ। पत्रकारले कहिलेसम्म हजुर गर्न सकिन्छ? हामी त आफ्नो स्वाभिमानमा बाँचेर आएको मान्छे हो नि त। यो सरकारलाई, यो राज्यलाई, यो पत्रकारिता क्षेत्रबाट कति ठुलो योगदान पुगेको छ होला, त्यो कसैले कल्पना गर्न सकेको छैन। तर पत्रकारहरू दुई चारवटा विज्ञापनमा बिकिरहेछन् भने त्यो त हाम्रो राइट्सको कुरा हो नि, हामीले नै तिरेको करबाट पाउने होइन र हजुर, होइन? यहाँबाट कसैले घरबारी बेचेर ल्याएर दिने कुरा त होइन नि त। त्यसकारण हामीले पनि हाम्रो अधिकारहरू प्रयोग गर्दाखेरि समय सान्दर्भिक गर्नुपर्छ। मलाई अघि यहाँ छिर्दा छिर्दै पनि एउटा कुराको याद आइरहेको थियो होइन, यही हल होला सायद होइन, कति धेरै तनावपूर्ण हल थियो, आज निकै शान्तपूर्ण पनि छ। पत्रकारहरूले कहिले कहिले बाहिरैदेखि निस्किनुपर्ने अवस्था पनि थियो, तर पत्रकारहरूले पनि भित्रै पस्दै गर्दाखेरि यहाँका नीति नियमहरू यदि नीति नियमै लागू गरेको छ भने त्यो कानुन चाहिँ पालना गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो। कसैलाई कानुन लागू हुने, कसैलाई पत्रकार भनिसकेपछि चाहिँ आफूले चाहिँ त्यो कानुन पालना गर्नु हुँदैन भन्ने चाहिँ कहीँ पनि लेखेको हुँदैन। कानुन सबैको लागि बराबर हो, तर त्यही कानुन कसैले चाहिँ उपेक्षा गरेर बनाइएको छ भने त्यसमा हामीले चाहिँ संशोधन गर्नुपर्ने, बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने हुन्छ। त्यस कारणले फेरि पनि अब मैले धेरै कुराहरू नभनिकन हामी यो साधन सभाको दौडानमा छौँ। म 7 दिन पछाडि विराटनगर हिजो बेलुका मात्रै आइपुगेको छु, भोलि फेरि उदयपुर जानु छ, पर्सि पाँचथर हाम्रो दाईलाई सँगै जानुपर्ने छ। म दाईलाई पनि बधाई पनि भन्छु, यो पनि सरप्राइज होला होइन, उहाँलाई चाहिँ एउटा सेनानीको रूपमा चाहिँ पाँचथर शाखाले सम्मान गर्दैछ।
होला एकदमै
म दाईलाई एकदमै बधाई भन्न चाहन्छु। सरप्राइजै भयो। र यहाँ जो जो सरप्राइज सम्मान पाउनु भएको छ, सम्मान भनेको कुरा नै यस्तै होस् जस्तो लाग्छ क्या मेरो विचारमा पनि। हामी परदेशबाट पुरस्कार वितरण गर्छौँ, कति धेरैहरू कुराहरू गर्दा पनि कता न कता राजनीतिक हस्तक्षेप भइराखेको अवस्थै छ। यो म भन्नै पर्छ, बोल्नै पर्छ। तर यहाँ सरप्राइज रोहित कुलुङजीलाई चाहिँ यहाँ सम्मानित हुन्छु भन्ने थाहा नै नपाई पाउनु भनेको त यो सारा मान्छेले मूल्याङ्कन गरेको कुरा हो नि त। पुरस्कार त्यस्तो होस् कि जसले थाहा नै नपाई आफ्नो मूल्याङ्कन गरेर दियोस्। तर कसैले मूल्याङ्कन गरेर, कसैको हजुरिया गरेर, कसैलाई तेल घसेको भरमा पत्रकारिता पुरस्कार पाउनुपर्छ, सम्मानित हुनुपर्छ भन्ने मेरो पनि मान्यता छैन। म दाइलाई अहिले पनि यहाँ दाइलाई यत्रो यहाँ सुनसरीमा कार्यक्षेत्र बनाउनु भएको दाइलाई किन पाँच तले सम्मान गर्दैछ? दाइ त यहाँको मात्रै होइन नि त सुनसरी, उहाँ त हाम्रो सम्पत्ति हो। दाइले सम्मान पाउनु भनेको हामी आम चाहिँ पत्रकारहरूको चाहिँ छाती फुल्नु हो, चौडा फुल्नु हो, खुसीले गर्व गर्ने ठाउँ हो। त्यसकारण फेरि पनि म दाइलाई पनि बधाई दिन चाहन्छु जो यहाँ सम्मानित हुनुभएको छ। तपाईँहरू सबैजनालाई तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै तपाईँहरूलाई धेरै धेरै बधाई। तपाईँहरू जुन जुन क्षेत्रमा हुनुहुन्छ तपाईँहरूको साथ र सहयोगले नै हामी पनि पत्रकारहरू अघि बढ्ने हो। हाम्रो साथ र सहयोगले तपाईँहरू अगाडि बढ्ने हो। हाम्रा सम्बन्धहरू भनेका सिक्काका दुई पाटा जस्तै रहनुपर्छ र रहेछ पनि भन्ने कुरा चाहिँ देखिएको पनि छ। म ढिलो गरी आएँ, पानीले एकदमै हिँड्न सक्ने स्थिति थिएन, छाता पनि भिजिरहेछ होइन। यो पनि सरप्राइज हो, अलि माथि आउँछु पानी नै छैन हेर्नुहोस् है, आर्जै कार्यक्रमै सरप्राइज रहेछ। त्यो भएर लकेतीले पनि सरप्राइज नै दिँदै आयो होइन। त्यसकारण ढिलो पनि आएँ, त्यसको लागि म क्षमा पनि चाहन्छु। र विशेष गरेर यो दिव्य रोशनी सधैँ दिव्य रोशनी नै बसोस्, सधैँ सधैँ सधैँभरि सबैको आँखामा, सबैको मनमा, सबैको मस्तिष्कमा दिव्य रोशनी भएर बसोस्। मनिता बहिनीलाई धेरै धेरै बधाई। जस्तो देखेँ दिव्य रोशनी त्यस्तै नै उहाँ पनि रोशनी नै हुनुहुन्छ होइन अहिलेसम्म। उहाँको पनि यो कहिले पनि चाहिँ पछाडि हट्न नपरोस्, म शुभेच्छा प्रकट गर्छु। र सबै साथीहरूलाई र यहाँ उपस्थित हुनुभएको आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ सबैजनालाई म फेरि एकदम धन्यवाद बधाई दिँदै म यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अब फेरि पनि हामीले मायाको चिनो सरप्राइज राख्ने कार्यक्रमै छ र फेरि पनि यो कार्यक्रममा अब अतिथि महानुभावहरूलाई के अरे प्रदान गर्नेछौँ र त्यसपछि हाम्रो प्रमुख अतिथिको कार्यक्रम बोलेर कार्यक्रम समापन गर्नेछौँ। अबको क्रममा बिना दिदीलाई अगाडि आइदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। महिला पत्रकार बिना दिदी तामाङ कृपया अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि उमा चामलिङज्यूलाई म अगाडि आउन निम्त्याउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनका लागि सविता दिदीलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृपया ताली बजाइदिनु होला, यो पनि सरप्राइज सम्मान नै हो, मायाको चिनो भनिए तापनि सविता दिदीलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उमा चामलिङ राईज्यू आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किना चोम्बाङज्यूलाई अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महिला पत्रकार
होइन, तपाईँलाई सोध्नु लकेटले मैले।
तपाईँ म मिलौँ ल, तपाईँ म मिलौँ।
सन्जु राईलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महिला पत्रकार सुप्रिया राईलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महिला पत्रकार निशा राईलाई पनि अगाडि आएर